बनेको विषय हो, त्यो पनि भ्रष्टाचारको विषयमा।
मैले त्यति बेलै भनेको थिएँ, साथीहरू हामीलाई जेल नेल योभन्दा कडा सजाय या सिधा कुराको प्रकाशन अवरुद्ध अनेक हुनसक्छ, त्यसप्रति म सम्पूर्ण जिम्मेवारी लिन्छु, तपाईँहरू हतोत्साहित नभइकन काम गर्नुहोस् है।
नडराउनुहोस्, पत्रकारिता भने यस्तो ठाउँ हो, यहाँ त हामी कुनै दिन डराउनु नै पर्दैन। कारागार जान पायो भने त झन् धेरै सिकिन्छ, झन् धेरै रिपोर्टिङको विषय भेटिँदो रहेछ। त्यसैले समाचार लेख्न चाहिँ नछोडौँ। मुद्दा मामिला यो त प्रक्रिया भइरहेको छ, धेरै फाइलहरू छन्, टाइम लाग्न सक्छ, एक हप्ता लाग्ला, कोही फाइलहरू लाग्ला। हामीले बिचमा धेरै काम गर्न नै पाएनौँ, किनकि हामीलाई यति धेरै अब्सट्याकल्सहरू जो समाचार लेख्ने पत्रकारहरू समस्यामा पर्छन् पनि पर्छन् नि, त्यो बेलामा एउटा विज्ञप्ति निकाल्नु बाहेक अरू भूमिका रहँदैन उनीहरूको। मलाई भोलि उहाँहरूले सपोर्ट गर्नु होला गर्नुहुन्न, मलाई यसमा डर केही पनि छैन। अदालतले हामीलाई यस्तो ठाउँमा पठाइदियो, तिमीहरूले जे बाहिर तिमीहरूले पढेको भोगेको, यहाँ कुनै युनिभर्सिटीबाट मास्टर डिग्री जे गरेको भन्दा पनि अझै धेरै केही सिक्नु छ भने जाओ तिमीहरू 7 दिनसम्म गएर सिक है भनेर पठाइदिएको कुरा हो। हामीले यहाँ न्याय के हो पनि बुझ्यौँ, अन्याय कुन हदसम्मको अन्याय हुन्छ भन्ने पनि बुझ्यौँ।
हामीलाई फाइल खोल्नलाई अब झन् सहज भएको छ। फाइल कसरी खोल्ने भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। फाइल खुल्छन्, सिधा कुरामा आएका फाइलहरू म सम्पूर्ण पाठक श्रोता र दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँले हामीलाई बुझाएका कुनै पनि फाइल रोकिँदैन, ढुक्क हुनुहोस्।
कारागारबाट झन् थुप्रै फाइलहरू प्राप्त भएका छन्।
हामीले तर भइदियो कि विषयमाथि होइन, हामीमाथि छानबिन भयो, हामीमाथि मुद्दा चल्यो। अर्को मुद्दा त अझ हामीसँग छँदैछ, अरू दुईवटा मुद्दा जिल्ला अदालतमा यस सन्दर्भमा आएकै छन्। होला यो कारागार आउँदाखेरि हाम्रा करियर बिग्रिन्छ होला, हाम्रा अवसरका कैयन बाटोहरूमा ढोका थुनिन्छ होला, हामी यसका लागि रेडी छौँ, तयार छौँ, तर समाचार लेख्न चाहिँ छोड्दैनौँ। समाचार सकेपछि
हस्, धन्यवाद। साथीहरू, तपाईँहरूलाई पनि एउटा कुरा, यिनीहरू जेल परे कारागार चलान भए समाचार लेखेको कारणले गर्दा भनेर धेरै साथी, अब कमलजीले पनि भन्नुभयो, धेरै साथीहरू त्रसित हुनुभएको। हामी सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार 7 दिनको कैद भुक्तान गरेर आज निस्किँदैछौँ। सञ्चारकर्मीहरूको काम नजिर के बस्यो बसेन भन्दा पनि सञ्चारकर्मीहरूको काम समाचार लेख्ने हो। समाचार लेख्दै जाँदा नजिरहरू बस्छन्, नजिरहरू बन्छन्। समाचार इतिहासको इतिहास पनि हो, इतिहासको दस्तावेज पनि बन्ने क्रम हो। त्यो भएर हामीले के नजिर बन्यो बनेन भन्दा पनि समाचार लेख्ने काम चाहिँ गोपा हाम्रो बारको अध्यक्षज्यूले भनेको कुरा सही हो कि उपरजिस्ट्रारले भनेको कुरा सही हो, दुवैजना सही त कदापि हुन सक्दैन। हाम्रै केसमा के हामीले भनेको कुरा सही हुन्थ्यो कि अदालतले भनेको कुरा सही हुन्थ्यो? हाम्रो केसमा हामीले भनेको कुरा रङ हो, तिमीहरूले भनेको कुरा गलत हो भनेर हामीलाई भित्र पठाइयोस् अदालतले, हामी सही हौँ भन्यो पनि जे मन लाग्यो त्यही गरेर भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूका लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सकिन्छ। जोसँग ग्रुपमा गएर यो कारागार भनेको त कारागार भने फरक संसार हो।
दोषी नै हो यो।
कारागार हामीलाई 10 कारागार भुक्तान गर्नुपर्ने भनेर नै भित्र पठाइएको। हामी यहाँ छिरे पछाडि हामीले सामान्य कैदीबन्दीले जसरी प्रोसेसहरू प्रक्रियाहरू पुरा गर्दै जानुपर्छ, हामी त्यसरी नै गयौँ। भित्र सबैसँग त्यसरी नै बस्यौँ। हामीले मेन कुरा मलाई त यो विश्वविद्यालयभन्दा कम लागिरहेको छैन कारागारमा।
जीवनमा पहिलो पटक समाचार लेखेका कारण 7 दिन कैद भुक्तानी गर्न भद्र सुधार केन्द्रमा जुन समाचारका कारण हामी कैद सजाय भोग्ने पत्रकार बन्यौँ, त्यो समाचारको स्रोतको अडियो पाएपछि म 9 दिनसम्म निदाउन सकेका थिइनँ। पहिलो सिरिज प्रकाशित भए पछाडि हाम्रो कन्टेन्ट के भयो, त्यसपछि अड्डा अदालत न्यायिक प्रक्रिया कहाँसम्म पुग्यो यहाँहरू सबैले देख्नुभएको छ। हामीलाई सुरुको दिनदेखि नै सजाय सुरुवात भएको थियो। हामीले सजाय पाएको होइन, श्रीमानहरूले तिमीहरूले सिकेर आऊ भनेर हामीलाई यहाँ पठाउनु भएको रहेछ।
अलिअलि उडुस नै अरू
हामीले यहाँ सिक्यौँ, मजाले सिक्यौँ। कम्तीमा 2जना पत्रकारहरू समाचार लेख्नकै लागि हामी जन्मिएका हौँ, समाचार लेखिरहन्छौँ। यस्ता विघ्न बाधाहरू आउँछन्, यसलाई चिर्दै जाने हो, भोग्दै जाने हो। हाम्रा न्यायमूर्तिहरूप्रति सम्मान राखिदिनुहोस्। हामीले सम्मान गरेर जसले कैदको सजाय पायो उहिले त सम्मान गरेर आज यो भुक्तान गरेर फर्किँदैछ भने यहाँहरूले त्यसो नगरिदिनुहोस्। हाम्रो न्यायालयलाई विश्वास गरौँ। कैयौँ ठाउँमा नछापिएका, छाप्न नमानिएका, छाप्न नसकिएका फाइलहरू हामीसँग छन्। हामी सधैँभरि यहाँ बसेर पनि यसको पार लाग्दैन। हामीले ती फाइलहरू खोल्न पर्नेछ, आम जनतालाई भनिदिनु पर्नेछ। त्यसका लागि पनि
हामीले जिन्दगीभरि लेख्ने समाचारमा सबै अपहेलना जन्ने हुन्छन् भन्ने कुरा छैन।
त्यसका लागि चाहिँ हामी डराएर, त्यसका लागि चाहिँ समाचारै नलेखेर बस्न सक्दैनौँ। त्यसको पनि प्रक्रिया छ। श्रीमानहरूले भन्नुभएको छ, न्यायिक स्वतन्त्रता र न्यायालयको विश्वास र गरिमालाई राखेर गरिने पत्रकारिताको हामी सम्मान गर्छौँ भनेर फैसलामै भन्नुभएको छ, संक्षिप्त फैसलामै। अब हामी त्यही जगमा टेकेर पत्रकारिता गर्छौँ। र स्रोत यस्तो व्यक्ति थियो, उसलाई आफू लुक्नु पनि थिएन, किनभने हामी सिधा कुराको कार्यालय बालुवाटारबाट उहाँसँगै एउटै गाडीमा अदालत आएका थियौँ।
उहाँसँग ल्याउन।
न्युजिल्यान्डबाटै आउनुभयो।
Thank you so much. नमस्ते तपाईँहरू सबैजनालाई।
साथीहरू उपस्थित भइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। लक्ष्मण, कमल के छ खबर?
Welcome है। हो, यता यता मिलाउँ न, बरु मिलाउँदै गरौँ न, माथि बसौँ न।
विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण प्रिय पाठकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार 7 दिनको कैद भुक्तान गरेर आज निस्किँदैछौँ। यो अवधिमा हामी भित्र रहँदा बाहिरबाट विभिन्न क्षेत्रबाट हामीप्रति शुभेच्छा दर्शाउनुहुने हाम्रा दर्शकहरू, धेरै नागरिकहरू, शुभेच्छुकहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छौँ। अब धेरै भन्नुपर्ने कुरा त केही पनि छैनन्। सर्वोच्च अदालतको आदेश आइसकेपछि सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालतलाई हामीले सम्मान गर्नुपर्छ। सर्वोच्च अदालतको 9 जना श्रीमानहरूको आदेश सम्मान गर्दै हामी सोही साँझ हामी जगन्नाथ देवल कारागारमा प्रवेश गऱ्यौँ, कारागार भुक्तानी गऱ्यौँ। त्यो सम्पूर्ण के थियो भने हामीले अदालतलाई सम्मान गरेका थियौँ। हामीले एउटा समाचार लेख्यौँ, त्यो समाचारको त्यस पछाडि उत्पन्न भएका सम्पूर्ण प्रतिक्रियाहरूमा, त्यसपछि आएका सबै प्रक्रियाहरूमा हामीले सुरुदेखि नै अदालतलाई, सबै निकायहरूलाई हामीले ससम्मान प्रोसेस फलो गर्दै नै फैसलाको दिनसम्म आयौँ। हामी पटक पटक अदालतको प्रक्रियाका क्रममा अदालत जाने आउने जाने आउने हाम्रो यो अलमोस्ट 4-5 महिना हामी निरन्तर त्यसमै बितायौँ भनौँ। समाचार लेख्नुभन्दा पनि त्यसमै गयो र फैसला आइसके पछाडि सम्मान नगर्ने अवस्था थिएन। हामीले त्यो हाम्रो रिभ्यू हुने अवस्था पनि थिएन। हामीले सम्मान गर्नै पर्थ्यो, हामीले गऱ्यौँ। के हो भने हामीले समाचार लेख्ने काम थियो, हामीले लेख्यौँ। सर्वोच्च अदालतले यस विषयमा अब आफ्नो अध्ययन गर्ने, फैसला गर्ने काम थियो, सर्वोच्च अदालतले गर्यो। हामीलाई यसमा केही पनि भन्नु छैन, हामीले सम्मान गऱ्यौँ, गर्नु नै पर्छ नै। अब बाँकी रह्यो अब यस पछाडि के हुन्छ भन्ने कुरा। हिजो पनि समाचार लेखेको, झन् भोलि झन् बढी लेख्नुपर्ने छ। हिजो एउटा फाइल निकाल्दा हामीले यति धेरै कुराहरू भोग्यौँ, सिक्यौँ। यसबाट हामीलाई अन्यथा नराम्रो त केही पनि भएको छैन। हामी झन् पाएको भएको छौँ, झन् धेरै कुरा सिकेको छौँ र अब हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्नै बाँकी छन् नि त। एउटै फाइल खोल्दा हामी यतिसम्म भइसक्यौँ भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। यो अवधिमा अदालतसँग धेरै भएका कुराहरू, अदालत सम्बन्धी कुराहरूमा हामी प्रवेश गर्न चाहँदैनौँ। हामीले जनताको पक्षमा, नागरिकको पक्षमा, भुइँ मान्छेका विषयमा र उनीहरूले आफ्नो गाउँ तहदेखि, वडादेखि, प्रशासनदेखि, प्रहरी प्रशासन हुँदै न्यायालयसम्म पनि भोगेका पीडाहरू छन् नागरिकहरूले। ती समाचारहरू हामीले सधैँ प्राथमिकतामा परे, भोलि झनै बढी प्राथमिकतामा पर्नेछन्। किनकि हामीले अझै बढी कसरी लेख्नु पर्दो रहेछ, सिक्नु चाहिँ कसरी, कतिसम्म लेख्नु सकिँदो रहेछ, कतिसम्म लेख्दा चाहिँ ती नागरिकहरूलाई सम्मान पुग्दो रहेछ, न्यायको अनुभूति हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले अबका दिनमा झनै बढी लेख्नेछौँ, लेख्नुपर्नेछ हामीले। अब सीमा कुन तहसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्ने कुरा त हेर्दै जाने कुरा, कथा समाचार अनुसार हुने कुरा हो।
जस्तो यो एउटा नयाँ नजिर पनि बस्यो भन्ने अहिले सञ्चार माध्यमहरूमा त्यही अनुसारको समाचारहरू आए। अदालत, सर्वोच्च अदालतको विरुद्धमा बोल्न नहुने या अब थोरै लेख्दाखेरि पनि चाहिँ अब जेल चलान हुनुपर्ने परिस्थितिहरू बन्यो। यो एउटा फरक नजिर बस्यो भन्ने खालको सञ्चारकर्मीहरूमा त्रास छ, यसलाई कसरी मेटाउनुहुन्छ?
सञ्चारकर्मीहरूको काम नजिर के बस्यो बसेन भन्दा पनि सञ्चारकर्मीहरूको काम समाचार लेख्ने हो। समाचार लेख्दै जाँदा नजिरहरू बस्छन्, नजिरहरू बन्छन्। समाचार इतिहासको इतिहास पनि हो, इतिहासको दस्तावेज पनि बन्ने क्रम हो। त्यो भएर हामीले के नजिर बन्यो बनेन भन्दा पनि समाचार लेख्ने काम चाहिँ निरन्तरता दिनुपर्छ, लेख्नुपर्छ। हाम्रो पत्रकारिता अझै मैले कसैलाई सिकाउन या भन्न खोजेको होइन, हामीले।